प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट हुने भएको छ। उनी सेप्टेम्बर 21 वा 22 मा अमेरिका जाँदैछन्। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवालाई इन्डियाले महत्त्व दिनु र प्रधानमन्त्री शर्मालाई अमेरिकाले महत्त्व दिनुको कारण के हो? इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले भर्खरै युक्रेनको भ्रमण गरेका छन्। अमेरिकाले युक्रेनलाई थप सैनिक दिने घोषणा गरेको छ। यसको संकेत के हो? पछिल्लो नेपाल र विश्वको राजनीतिक घटनाक्रमले के संकेत गर्छ? कता जाँदैछ नेपाल र विश्वको राजनीति? यी विषयहरूको मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
परराष्ट्र मन्त्री आरजू राणाको भ्रमण इन्डियाबाट सुरुवात भयो र अब प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण चाहिँ अमेरिकाबाट सुरुवात हुँदैछ। इन्डियाले आरजूलाई महत्त्व दिनु, त्यसैगरी अमेरिकाले चाहिँ केपी शर्मा ओलीलाई महत्त्व दिनु, यसका पछाडिका कारणहरू के हुन्? कता जाँदैछ मुलुकको राजनीति? यो पछिल्लो घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
अब यो के भयो भन्नुहुन्छ भन्दा आज पश्चिमाले एसिया प्रशान्त क्षेत्रलाई तपाईको युद्धको एउटा मैदान बनाउने अवस्था सिर्जना गरेको स्थिति हो। किन भन्दा हिजो मध्यपूर्वमा पनि त्यही गर्यो, अब दक्षिण एसिया उसको तारो भएर आएको छ। आज यो चाहिँ दक्षिण एसियामा जुन समस्या उल्झन हुनुको अर्थ पनि त्यही हो। अब रह्यो कुरो के त भन्दा आरजू देउवालाई सोझै दक्षिण पश्चिमको चाहिँ मलाई के त भन्दा एउटा एजेन्टको रूपमा नामाङ्कन गरिन्थ्यो र परराष्ट्र मन्त्रीको हैसियतबाट उनीलाई निम्ता गरियो, जो पश्चिमबाट चाहिँ मलाई सञ्चालित व्यक्ति हो भनेर सिधै टार्गेट भएकी आरजू देउवालाई तपाईँको इन्डियाले निमन्त्रणा गरेर प्रधानमन्त्रीलाई दिने इज्जत अर्थात् चाहिँ सम्मान परराष्ट्र मन्त्रीलाई दियो। जबकि त्यो चाहिँ मलाई के त भने प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई निमन्त्रणा गर्नको लागि अर्थात् चिठी लिएर चाहिँ मतलब परराष्ट्र मन्त्री जानु पर्यो, अर्थात् उनले भन्नु पर्यो। त्यति गर्दा पनि तपाईँको के त भन्दाखेरि खड्गप्रसाद ओलीलाई इन्डियाले निम्तो दिएन, जबकि त्यहाँको रक्षा सचिव आएर नेपालमा आएर फर्किँदा पनि निम्तो दिएन र नेपालको परराष्ट्र मन्त्रीले चाहिँ मतलब के त भने पत्र लगेर दिँदा पनि निम्तो दिएन। यसको अर्थ के त भन्दा इन्डिया खड्गप्रसाद ओलीसँग बायस छ। किन बायस छ?
बायस छ?
किन बायस छ भन्दा उसको मूल एजेन्डा भनेको राम जन्मभूमि अयोध्या, जहाँ चाहिँ मतलब के त भन्दा रामको मन्दिर बनाउने हिसाब किताबको उसको एजेन्डा थियो र गएको चुनाव पनि सन् 2023 को चुनाव पनि त्यसैलाई फोकस गरेर राम मन्दिरको चाहिँ मतलब के त निर्माणको लागि फोकस गरेर दुई तिहाई मत ल्याउने जुन ख्वाब देखेर बीजेपीले चाहिँ निर्वाचन लडेको थियो, त्यसलाई दरार आउने गरी के त भन्दा खड्गप्रसाद ओलीले राम त ठोरीमा जन्मेका हुन् है भनेर सोझो उसको मूल प्रवाहमा नि धब्बा, अर्थात् त्यहाँ नै चाहिँ मतलब के त धब्बा लाग्ने गरी प्रतिशोधको रूपमा चाहिँ यहाँबाट चाहिँ व्याख्या गरिदिएको हुँदा र महाकाली सन्धिपछि जब सन्धि गर्दै तपाईँको उद्गम स्थललाई निर्धारण गर्नुपर्ने कुरालाई बिर्सिएर महाकाली सन्धिपछि पहिले महाकाली सन्धि गर्ने र 1 खरब 20 अरब आम्दानी नेपाललाई हुन्छ भन्ने खड्गप्रसाद ओली उनीले त्यो सन्धि गरिसकेपछि उद्गम स्थललाई चाहिँ किटान नगरिकन चुचे नक्सा निकालेर नोटमा छाप्ने भनेर जुन खालको फेरि चाहिँ मतलब के त भन्दा वैदेशिक एउटा चाहिँ मतलब चातुर्यताको खेल खड्गप्रसाद ओलीले गरे। त्यो गर्नुको अर्थ के त भन्दा इन्डियालाई उसको आफ्नो चाहिँ मतलब के त भन्दा मूल संस्थागत पक्षको चाहिँ मुटुमै चाहिँ मतलब भाला रोप्नु जस्तो भएको हुँदाखेरि खड्गप्रसाद ओलीलाई आज चाहिँ बायस भएको स्थिति हो र पश्चिममा लमी मान्छेलाई चाहिँ आफ्नो हातमा लिएर तपाईँको अगाडि जाने भन्ने निर्णय इन्डियाले गरेको भन्ने आभास आउँछ।
हजुर हजुर,
र यो आभासले के देखाउँछ भन्नुहुन्छ भने अब खड्गप्रसाद ओली चाहिँ अब जुन तपाईँको प्रधानमन्त्री खड्गप्रसाद ओली जुन तपाईँको अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ, अब उहाँको अमेरिकन भ्रमण चाहिँ के हो त भन्दा आज विश्वमा डेमोक्रेसी अन्यलमा परेको अवस्था हो र दोस्रो विश्वयुद्धपछि एकल शक्तिले संसारलाई डेमोक्रेसीमा रूपान्तरण गर्ने जुन चाहिँ ख्वाब हेरिएको थियो, त्यो ख्वाब चाहिँ मतलब अन्ततोगत्वा गएर के भयो त भन्दाखेरि अमेरिकामै चाहिँ मतलब आफै पत्ता साफ हुने हिसाब किताबमा गयो। जस्तो कन्जर्भेटिभ पार्टीले र डेमोक्रेटिक पार्टी बिचको उनीहरूको जुन द्वन्द्वले नि के देखायो भन्दा डेमोक्रेसी इन्डियामै तपाईँको अमेरिकामै पनि फस्टाउन सकेन र कन्जर्भेटिभ पार्टी चाहिँ मतलब अगाडि बढेर गएको स्थिति हो। र जहाँ चाहिँ मलाई के त भन्दाखेरि डेमोक्रेसीले राम्ररी जनताको डेलिभरी गर्न सकेन, अर्थात् डेमोक्रेसी भनेको जवाबदेही र जिम्मेवारी हुन सकेन। जवाबदेही र जिम्मेवारी हुन नसकेको कारणले गर्दा के हो त भन्दा संसारमा डेमोक्रेसी फैलिन सकेन र यो फैलिन नसक्नुको कारणले गर्दा अमेरिका धेरै डाउन फल्समा गएको अहिलेको परिस्थिति हो। र त्यसैले गर्दा के त भन्दाखेरि जो बाइडन डेमोक्रेसीको नेता भएर पनि डेमोक्रेसी फैलिन नसकेको र त्यसबाट चाहिँ मलाई के त भन्दा जहाँ आफूलाई अनुकूल प्रतिकूल हुन्छ त्यहाँ लगेर चाहिँ प्रतिकूलको अगाडि चाहिँ डेमोक्रेसी प्रजातन्त्र चाहिँ अप्ठ्यारामा पऱ्यो भनेर भाष्य निर्माण गर्ने जुन परिपाटी भएको छ हो, यो परिपाटीले गर्दा डेमोक्रेसी अमेरिका जसले चाहिँ मतलब डेमोक्रेसीको चाहिँ रक्षा गर्छ, जसले डेमोक्रेसीलाई चाहिँ मतलब अगाडि बढाउने ठेक्का लिएको छ, जिम्मेवारी लिएको छ, हो त्यो जिम्मेवारी पक्ष नै तपाईँ लुतो र कमजोर भएको हुँदाखेरि के देखियो भन्दा विश्वमा डेमोक्रेसी फराकिलो गरी जान सकेन। र अब के त भन्दाखेरि यो अरुचि अर्थात् नरुचेको गाँस जस्तो भयो विश्वको जनमतमा। किन भन्दा डेमोक्रेसीले पहिचान दिएन, डेमोक्रेसीले जिम्मेवारी र जवाबदेहिता दिएन, डेमोक्रेसीले तपाईँको सभ्यताको विकास दिएन। त्यो कुरो चाहिँ मलाई संसारले बुझ्यो। र आज चाहिँ मतलब तपाईँ यहीँ हेर्नुहोस् न, नेपालकै सन्दर्भलाई तपाईँ हेर्नुहोस्, 16 अरब रुपियाँ कुन विदेशीले दियो अरे राष्ट्रिय परिचय पत्र बनाउनलाई चाहिँ मतलब मन्त्री परिषदले निर्णय गर्यो र मन्त्री परिषदले निर्णय गर्यो, कुन मन्त्री परिषदले गर्यो त्यो पनि यकिन छैन। सर्वोच्चले के फैसला गर्यो त्यो कार्यान्वयन नगर्नु हो। कार्यान्वयन नगर्नु भने 16 अरब रुपियाँ नेपाली जनताको चाहिँ मतलब अक्षय कोषबाट त अथवा नेपाली जनताको जम्मा भएको कोषबाट त गयो नि, त्यो जाने काम एउटाले सन्की उठाउँदाखेरि त्यो जाने काम भयो नि त हो। त्यसलाई चाहिँ जवाबदेहिताको रूपमा राखेर त्यो निर्णयकर्ताले चाहिँ 16 अरब रुपियाँ चाहिँ मलाई बुझाउनुपर्छ भन्ने हिसाब किताबबाट फैसला जवाबदेहिता वहन गरिदिएर फैसला भएको हुँदा भएको भए के हुन्छ भन्दा यिनीहरू डराउँथे, त्यसरी चाहिँ निर्णय गर्दैन्थे। जबकि चाहिँ न्याय प्रणाली नै के भइदियो भन्दाखेरि डेमोक्रेसीको अर्थ परिभाषा अन्तर्गत जिम्मेवार न्याय प्रणाली नै जिम्मेवारी र जवाबदेहिता भएन, शिक्षा प्रणाली पनि जिम्मेवारी जवाबदेहिता भएन, स्वास्थ्य प्रणाली पनि जिम्मेवारी जवाबदेहिता भएन। त्यसैले गर्दा संसारमा डेमोक्रेसी फस्टाउन सकेन र डेमोक्रेसीले जरा गाड्न सकेन। डेमोक्रेसीको के त भन्दा खालि हाई हतियार खरिद गर्नु, आफ्नो अनुकूलको व्याख्या गर्नु, प्रतिकूल भयो भने प्रजातन्त्र खतरामा पऱ्यो भनेर चाहिँ भाष्य निर्माण गर्नु, यो तरिकाले चाहिँ मलाई के त भन्दा डेमोक्रेसीले जरा हाल्न सकेन।
हजुर हजुर
र आज संसारमा डेमोक्रेसी उत्तानो पर्दै गएको कारण पनि यही हो। र यही कारण अन्तर्गत तपाईँको के त भन्दाखेरि अब बङ्गलादेशमा हेर्नुहोस् न, शेख मुजिबुर रहमानले चाहिँ तपाईँको के त भन्दा फादर अफ डेमोक्रेसी भनिन्छ। अब उनकै चाहिँ मलाई के त भन्दाखेरि स्ट्याचुलाई भत्काइयो, शेख हसिनालाई खेदियो। अब त डेमोक्रेसी दक्षिण एसियामा जुन किसिमले परिभाषा गरेर चाहिँ पश्चिमाले चाहिँ पठाएको अर्थात् अहिले संसारलाई चाहिँ लदाएको छ हो, यो भाष्यले के भयो त भन्दा यो नरुचेको गाँस भयो र पहिचान पनि दिएन, आफ्नो सभ्यतालाई चाहिँ जगेर्ना पनि गरेन र जिम्मेवारी र जवाबदेहिता पनि भएन र विकासको चाहिँ मलाई अवधारणा पनि नभएको हुँदा आज संसार एज के भयो भन्नुहुन्छ भन्दा संसार आफै गिजुलिएको अवस्था भयो र यसले एउटा दिशा दिन सकेन।
हजुर हजुर। नेपालभित्र जुन प्रकारका परिदृश्यहरू देखा परेका छन्, कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि यसलाई चाहिँ कसरी हेर्ने गरिन्थ्यो भने यो सरकारमा इन्डिया र अमेरिकाको दुवैको सहमति छ, संविधान संशोधन गर्न चाहन्छ भन्ने कुरा र त्यसमा त्यही अनुरूप नै यो सरकार निर्माण गरिएको भन्ने कुरा थियो। तर यो पछिल्लो जसरी हामीले आरजु राणा देउवालाई हेर्ने भने उनी पनि अमेरिका निकट, अब केपी शर्मा ओली पार्टीको सिद्धान्त कम्युनिस्ट भए पनि उनको त्यो पार्टीको जग सिद्धान्त चाहिँ तपाईँको आइएनजिओले निर्माण भएको हुँदा उनी पश्चिमा निकट नै हुन् भन्ने कुरा थियो। अहिले आएर जुन आरजु राणालाई इन्डिया निकट जस्तो अनि केपी शर्मा ओलीलाई चाहिँ इन्डियाले प्रायोरिटी दिएर अमेरिकातर्फ ढल्किया जस्तो यो जो परिदृश्य देखिया छ, यो स्वाभाविक ढङ्गले देखिएको हो कि यसमा पनि यसका पछाडि पनि केही चलखेलहरू छन्?
अनि यस्तो हो के भन्दा यो आर्जु देउवा र खड्गप्रसाद ओली भन्नु डेमोक्रेसीका चाहिँ मतलब जुन एउटा चाहिँ अङ्गहरू छन् ती अङ्गहरू मध्येबाट सञ्चालित हुन्, अर्थात् पछाडि फर्किएर पछाडि हात बनाएर कान छुनु समाउनु र सोझै समाउनु जस्तो हो। जस्तो अब यी खड्गप्रसाद ओली हिजो महाकाली सन्धि गर्दा इन्डियन राजदूतको नाताबाट चाहिँ मतलब यिनी पसे, इन्डियन लमी जस्तो देखिए। पछि कालान्तरमा गएर उनी के भइदियो भने चाइना लमी जस्तो भएर पनि उनी देखिए।
हजुर हजुर
अब हुँदाहुँदै गएर अहिले के भयो त भन्दाखेरि यो गठबन्धन जुन जसरी सात दलीय गठबन्धन रोपेर चाहिँ 12 बुँदे सम्झौताबाट नेपालमा चाहिँ जुन बीजारोपण गरिएको थियो, गठबन्धन अन्तर्गत इन्डो वेस्टकै खेताला दुइटै भएका, तर के त भन्दा एउटा एक ध्रुवमा लीन देखिएको, अर्को अर्को ध्रुवमा लीन देखिए तापनि यी के हुन् भन्दा यी अन्तत्वगत 12 बुँदे डिजाइनका खेतालै हुन्। भलै चाहिँ मलाई हिजो इङ्गित गरेको अमेरिकन लमी भनेर जसरी आर्जुलाई इङ्गित गरिन्थ्यो, उनी चाहिँ मतलब 12 बुँदे अन्तर्गत दक्षिणको लमीमा अहिले चाहिँ तपाईँको उनलाई प्रभावित बनाउन दक्षिणले खोज्यो र उनलाई चाहिँ मतलब के त भने इन्डियन लमी भनेर भन्थ्यो खड्गप्रसाद ओलीलाई, उनलाई चाहिँ पश्चिमले चाहिँ आफ्नो चाहिँ निकटतम बनाउन खोज्यो। के त भन्दा अन्ततोगत के भन्दा 12 बुँदे डिजाइन नै यो त भने इन्डो वेस्टबाट भएको हुँदा यी अन्ततोगत यी दुइटै खेताला हुन्। यी दुईटा खेताला एउटा निकटतम थियो भने एउटा हिजो एउटा दिशाको थियो, एउटा दक्षिणकालाई अब पश्चिमले लिने र पश्चिमकालाई दक्षिणकाले फेरि चलायमान गराउने हिसाब किताबको रोटेसन गरिएको मात्रै हो।
हजुर।
यसमा अरू चाहिँ मतलब के त भन्दा तात्विक फरक छ जस्तो मलाई लाग्दैन।
नेपालभित्र जुन प्रकारका राजनीतिक गतिविधिहरू परिवर्तनहरू हुन्छन्, यसको अलिकति गहिराईमा पछाडिबाट हेर्दाखेरि करिब करिब सबै पार्टीहरूको कनेक्सन चाहिँ कुनै न कुनै विदेशी शक्तिसँग जोडिएको देखिन्छ। अब यस्तो अवस्थामा यहाँ जुन प्रकारका खेलहरू चलिरहेका छन्, केही समय अगाडि टिआरसी विधेयक पनि पारित भएको छ संसदबाट, यो सम्पूर्ण खेलको डिजाइन चाहिँ के हो? नेपाललाई ठ्याक्कै हामीले हेर्दाखेरि त्यो दृश्य प्रष्ट छ कि छैन, कुन बाटोतर्फ लान खोजिँदैछ?
अब यो के देखियो भन्दा जस्तो टिआरसी विधेयकलाई जसरी पास गरेर पास गर्ने बित्तिकै अमेरिकाले पहिले स्वागत गर्यो, पश्चिमा मुलुकहरूले स्वागत गर्यो।
अमेरिका लगायतका पश्चिमा मुलुकहरूले।
किन भन्दाखेरि द्वन्द्व पीडितहरूलाई मलमपट्टि नलाइकन विधेयक पास गरेर आज चाहिँ मतलब द्वन्द्व पीडितहरू चाहिँ रोडमा निस्किएको अवस्था छ र सरकार विरुद्धमा आन्दोलन गर्दै गरेको अहिलेको परिस्थिति छ। किन भन्दाखेरि हिजो द्वन्द्वमा चोट पुगेका, द्वन्द्वमा चाहिँ मतलब के त भने प्रताडित भएका द्वन्द्व पीडितहरूलाई राहत दिइएन। नेताहरू सात दलीय गठबन्धनका जो चाहिँ मतलब के त भने नेताहरू छन् र अहिलेका तत्काल चाहिँ मतलब के त भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी बहुमत सङ्ख्या यिनीहरूको भएको हुँदा टिआरसी विधेयक यिनीहरूले पास गरे। तर त्यसले के गर्यो भन्दा जनतालाई उत्पीडनलाई चाहिँ मतलब के त भन्दाखेरि तपाईँको डेलिभर गरेन, उत्पीडनमाथि अरू चाहिँ घाउ बनायो, अर्थात् चाहिँ मतलब तपाईँको थप आघात पुर्याएर आज के त भन्दा द्वन्द्व पीडितहरू रोडमा माइतीघर मण्डलामा निस्किएको, जथाभावी चाहिँ तपाईँको के त भने आन्दोलनमा बानेश्वरमा आन्दोलनमा निस्किएको अवस्था छ। वास्तवमा त्यो के त भन्दाखेरि उनीहरूले द्वन्द्वमा चाहिँ मतलब के त भन्दा मलमपट्टि लाउनु होइन, द्वन्द्वलाई बाँदरको घाउ बनाउनु जस्तै गरी यिनीहरूले टिआरसी विधेयक पास गरे। यसले पनि नेपालमा के त भन्दा यो मुलुकभित्र गिजो लिएको अवस्था छ। वास्तवमा हेर्नुपर्दा सुशासन तपाईँको के त भने सुशासनको अन्त्य भएको अवस्था छ। र त्यसैले गर्दा हुँदी के त भन्दा यो डेमोक्रेसीले दिएको र यो 12 बुँदे डिजाइनले दिएको यो मुलुकमा के त भन्दा सुशासन पनि झन् हरायो, या अपनत्व पनि हरायो, यहाँ डेमोक्रेसीको नाउँमा के त भन्दाखेरि सभ्यता पनि हरायो, संस्कृति पनि हरायो। यो मात्र के भइदियो भने पश्चिमाको स्वार्थ अनुकूल डेमोक्रेसी मात्रै भइदियो, त्यसका खेतालाहरू मात्रै चाहिँ राजनीतिक दलका नेताहरू भइदिए। अब त के त भने राजनीतिक दलका नेता, ठुला राजनीतिक दलका नेताहरू त जनताको अगाडि गएर मलाई मतदान दिनुहोस् भनेर भन्न पनि नसुहाउने, अर्थात् त्यसरी भनिरहँदा आफूले चाहिँ मतलब डेलिभर के गर्यौ त तिमीले भनेर जनताले प्रश्न गर्दा जवाब दिन नसक्ने अवस्थामा अहिले छन्।
हजुर हजुर।
र अब भोलि गएर चाहिँ मतलब अमेरिकन स्टाइलले नै टिभीबाट चाहिँ मतदान मतलब मत माग्नुपर्ने परिस्थिति अहिले यिनीहरूले सिर्जना गरेका छन्। किन भन्दा आजसम्म गरेको कुकृत्यको परिणाम निर्वाचन हो। कुकृत्यको परिणाम के त भयो त भन्दा जनतालाई डेलिभर केहीमा भएन। त्यसैले गर्दा के देखियो भन्नुहुन्छ भन्दा अब यो इन्डो वेस्टले थोपरेको यो चाहिँ अपनत्वविहीनको सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र, कथित बाइबलीय संविधानले तपाईँको के त भन्दा नेपाललाई त नेपालको त चिरहरण नै गरौँ र यी नेताहरूको पनि चिरहरण गरौँ, यी राजनीतिक दलहरूको पनि भोलि गएर अस्तित्व
तर बाहिर चाहिँ जनतालाई एक प्रकारको झुक्याउने हिसाबले कहिले संविधान संशोधन भन्छन्, कहिले दुई दलीय राजनीतिक मोडलमा लाने हाम्रो तयारी भइरहेको छ भन्छन्, कहिले कङ्ग्रेस र एमाले मिल्छन्, कहिले माओवादी कङ्ग्रेस, कहिले माओवादी एमाले। त्यो चाहिँ बाध्यता हो र कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकिसकेपछि संवैधानिक प्रावधान अनुसार चाहिँ यो प्रकारको अवस्था चलिरहन्छ भन्ने उनीहरूको जे बाहिर उनीहरूले तर्क प्रस्तुत गर्छन्, यो आवरणमा चाहिँ देशलाई कता लाँदैछन् उनीहरूले?
होइन। यो यस्तो भयो, यो के भयो त भन्दाखेरि यिनीहरू सोझै भ्रष्टाचार, गणतन्त्रको पर्यायवाची नै भ्रष्टाचार भयो। जुन हिजो इन्डो वेस्टले दिएको यो चाहिँ मतलब कथित लोकतन्त्रीय बाइबलीय संविधानको यसको चाहिँ मतलब के त भने परिभाषा नै के भयो त भन्दा भ्रष्टाचार। भ्रष्टाचार भनेकै गणतन्त्र। अब भ्रष्टाचारलाई संस्थागत रूपमा लाने हिसाब किताब यिनीहरू क्रियाशील छन्। हिजो चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सहकारी केही फाइलहरू चाहिँ तपाईँको निस्किन थालेका थिए। ती फाइलहरू निस्किन भुटनिज रिफ्युजी काण्डदेखि केही केही फाइलहरू जस्तो चाहिँ मलाई तपाईँको निस्किन थालेपछि के भयो त भन्दा यिनीहरूको को को भयो। असार 15 चाहिँ मलाई नजाने ठाउँमा चाहिँ दही चिउरा खान पनि कोही पुगे, कोही चाहिँ मलाई के त भन्दा जीवनमा नगएका ठाउँमा पनि पुगे। यस्ता परिभाषाहरू यिनीहरूले इङ्गित गरे। किन भन्दा यो भ्रष्टाचारलाई संस्थागत गर्नुको लागि यिनीहरू क्रियाशील हिजोदेखि हुँदै आएका हुन् र आफूले गरेको कुकृत्यलाई ढाकछोप गर्नको निमित्त यिनीहरू आतुर भएको अहिलेको अवस्था हो। हिजो जुन सहकारी विषयमा जसरी चाहिँ रवि लामिछानेलाई अम्लो उठाउँथे सदनमा गगन थापा लगायतको एउटा झुन्डले, खै अहिले उनीहरूले चाहिँ मतलब एउटा काहीँ चाहिँ प्रश्न उठाइरहेको अवस्था छैन। हिजो त चाहिँ संसदीय समितिले पनि तपाईँको रवि लामिछानेलाई चाहिँ तपाईँको बयान लियो, बयान लिँदा उनले खोलेर बोले। अब यो विषयमा चाहिँ त्यसमा पनि उनीहरूले कसैले आवाज उठाएन। अब सदनमा चाहिँ मतलब के त भन्दाखेरि जनतालाई ढाँट्नको लागि सदनमा जनताको बोली बोल्ने जस्तो मात्रै गरिन्छ, तर के त भने एक्सन कहीँ पनि लिएको देखिँदैन र झुक्क्याउने काम मात्रै गरिन्छ।
त्यो त जनतालाई खालि झुक्याउने।
जस्तो के त भन्दा फलानाले चाहिँ अलि राम्रो बोल है, जनता जनपक्षीय बोल है भन्ने भाष्य निर्माण गरेर यी सबै दलालहरू संसदमा जाने मतलब के त भन्दा नाटक मञ्चन गरेर एउटा के त भन्दा यो पात्रको रूपमा अथवा भ्रष्टाचारका खलपात्रको रूपमा प्रस्तुत भएका मात्रै देखिन्छन्। किन भन्दा उनीहरू आज भ्रष्टाचारको विरोधी मुभमेन्टमा जाने सडकमा नागरिक निस्किँदा आउँदै त्यहाँ आएर बोल्न सक्ने उनीहरूसँग ल्यागत छैन। उनीहरू सदन
के त्यो नाटक थियो? जसरी हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जसरी गगन थापा विश्वप्रकाशले खेदो खोने, अहिले आएर त्यो बोली सुनेको देखिँदैन। त्यो के एउटा जनताको आँखामा छारो हाल्ने एउटा नाटक मात्र थियो? नाटक मञ्चन हो यो?
यो सम्पूर्ण नाटक मञ्चन हो। रवि लामिछानेले उनीहरूको भाग खोज्नै लाग्यो भनेर आत्तिएर यिनीहरूले गरेको प्रस्तुतिकरण मात्रै देखियो। किन भन्दा त्यसरी हिजो सदनमा खोक्नेले सदन त आज पनि त एज it is छ।
हजुर हजुर।
आज सदनमा जाने मतलब किन बोल्न सक्दैन? र रवि लामिछानेले जाने बयान लिँदा संसदीय समिति अथवा छानबिन समितिमा बयान लिँदा सूर्यबहादुर थापाको अध्यक्षतामा जुन चाहिँ एउटा समितिमा बयान दिँदाखेरि त्यहाँ किन चाहिँ मलाई के त प्रमाणहरू चाहिँ गगन थापाले मसँग हजारौँ प्रमाणहरू छन् भनेर चाहिँ भन्ने मान्छेले त्यहाँ प्रस्तुत गर्न सक्दैन। भनेपछि के त भन्दा यो सबै नाटक हो। अब जबकि तपाईँ हामीले के त भन्दा जनताको भाषा बोल्ने ठाउँ भने संसद भनेर भनिन्छ, संसदीय व्यवस्थाको मूल नर्म्स पनि त्यही हो। तर अब संसदमा त बोलिन्छ त त्यसलाई सुनवाई हुँदैन, कार्यान्वयन हुँदैन। कार्यान्वयन नभएपछि त्यो बोलेको अर्थ के? इभन तपाईँको के त भन्दा संसद सडक र सदन हो। अब सडकमा त संसदमा बोल्ने मान्छे सडकमा आउँदैन कहिले पनि। किन भन्दा
अहिलेको संसद चाहिँ गफाडीहरूको क्लब मात्र भयो त्यो।
यो गफाडीहरूको क्लब मात्रै हो। किन भन्दा त्यो संसद जसले चाहिँ विरोधको आवाजहरू वास्तवमा जनताको भाषा बोल्छ हो, त्यो चाहिँ मलाई के त भने नागरिकहरूले उठाएको आन्दोलनमा सहभागी हुन सक्दैन।
हजुर हजुर।
ऊ सहभागी भएर बोल्दैन सडकमा, ऊ सदनमा मात्र कराइरहन्छ, उसको ठेक्कै त्यही मात्रै भए जस्तो, अर्थात् सदन मात्रै हो मेरो चाहिँ विरोध गर्ने ठाउँ, अन्त विरोध गर्नु पर्दैन।
यसमा चाहिँ जनता अलिकति प्रश्न हजुरले पार्ने हिसाबले जस्तै माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, यी ठुला दल र त्यसपछि उदाएका दलहरू, रवि लामिछानेकै कुरा गर्दा पनि हिजो उनी सरकारमा सहभागी थिए, उनको पार्टी सरकारमा सहभागी थियो, 4 मन्त्रालय उसले प्राप्त गरेका थियो, गृहमन्त्री थिए उनी, र उनी गृहमन्त्री हुँदाखेरि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि सपोर्टमै बोल्थे, केपी शर्मा ओलीको खासै उनले चाहिँ विरोध गर्दैनथे। तर सरकारबाट बाहिरिसकेपछि अहिले केपी ओलीको विरोध गरे जस्तो त्यस्तो सुनिन्छ, देखिन्छ बाहिर। यो चाहिँ के भइराखेको छ, यो अलिकति जनताले प्रश्न पारिदिनुहोस् है।
होइन, यो यस्तो छ, यो नाटक होइन, यो सबै कुरा। हिजो जस्तो के त भन्दा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको गिरिबन्धु टी स्टेटको हदबन्दीको इस्युलाई चाहिँ अगाडि ल्याएको थियो र एकपटकलाई हदबन्दी लागेको जग्गा बेच्न पाउने भन्ने मन्त्री परिषदमा निर्णय भयो। त्यो मन्त्री परिषदमा निर्णय गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि तपाईँको त्यो मन्त्री परिषदमा थियो र त्यहाँ चाहिँ मलाई के त मन्त्रीमण्डलमा थियो र त्यसमा उसले पनि सही गर्यो। यसको अर्थ के त विरोध गरेन, अर्थात् नोट अफ डिसेन्ट लेखेर तपाईँको अब चाहिँ मलाई के त भन्दा हदबन्दी लागेको जग्गा बेच्न पाइँदैन, हाम्रो पार्टीको चाहिँ तर्फबाट यस्तो भनेर नोट अफ डिसेन्ट लेख्न सकेन।
हजुर हजुर।
त्यो नोट अफ डिसेन्ट लेखेर चाहिँ मलाई के त भन्दा मन्त्री परिषदको निर्णय गरिदिया भए ऊ पनि ऊ चोखो छ है भन्ने कुरा मान्न सकिन्थ्यो। तर के भइदियो भन्दा हदबन्दी लागेको जग्गालाई एकपटक बेच्न पाउने भन्ने मन्त्री परिषदको निर्णय चाहिँ मलाई जुन प्रचण्ड प्रधानमन्त्री कालमा जुन भयो हो त्यसमा चाहिँ उनले नोट अफ डिसेन्ट नलेखिकन सही गरिदियो। यसबाट के देखियो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि चोखो छैन है भन्ने कुरा त्यहाँबाट देखिन्छ र जनपक्षीय होइन है भन्ने कुरा देखिन्छ। किनभने उसले नोट अफ डिसेन्ट लेख्न सक्थ्यो नि त, किन भन्दा हाम्रो पार्टीको धारणा भनेको तपाईँको हदबन्दी लागेको जग्गालाई बेच्न पाइने भन्ने होइन, हदबन्दी लागेको लागो लागो त्यो त राष्ट्रियकरण नै हुनुपर्छ भन्ने हो भनेर चाहिँ प्रष्ट धारणा ल्याउन सकेन, आफ्नो धारणा स्पष्ट हुन सकेन। त्यस्तै तपाईँको के त भन्दाखेरि अब यो भुटनिज रिफ्युजी काण्ड जुन आयो, भुटनिज रिफ्युजी काण्डमा चाहिँ मलाई तपाईँको यसलाई किनारा गराउन पनि चाहिँ मलाई त्यो सरकारले सकेन र त्यसमा के त भन्दा कर्मचारी मात्रै परे, निर्णय गर्ने निर्णयकर्ता चाहिँ परेन। त्यसैले डेमोक्रेसीको प्रजातन्त्रको दोहन, प्रजातन्त्रको बेहाल हुनुको अर्थ पनि त्यही हो। त्यसमा जिम्मेवारी र जवाबदेहिता छैन। जसले चाहिँ निर्णय गर्छ त्यो हो नि जिम्मेवारी, जिम्मेवारीमा बसेको व्यक्तिलाई हो त्यसलाई कारवाही हुनुपर्ने, त्यसलाई चाहिँ मलाई के त भन्दा न्यायालयले पनि इङ्गित गरेर चाहिँ त्यसमा क्षतिपूर्ति दिलाउनु पर्ने। तर के भइदियो भन्दा भुटानी रिफ्युजी काण्डमा निर्णय गर्ने निर्णयकर्ता चाहिँ चोखो देखाइदियो र जति कर्मचारी छन् त्यहाँदेखि उँधो निर्णय गर्नेदेखि उँधोकालाई मात्रै समातेर तपाईँको के त भन्दाखेरि न्याय दिने जस्तो गरेर छदमबेसी खेल खेलियो र त्यो काण्डलाई त्यत्तिकै चाहिँ मलाई त हराउने, त्यत्तिकै विलय बनाउने हिसाब किताबको एक्सर्साइज हुनु नै आज के त भन्दाखेरि जनतामा नैराश्यता पैदा हुनु र डेमोक्रेसीमा नैराश्यता पैदा हुनु हो। जुन डेमोक्रेसीले जिम्मेवारी र जवाबदेहिता वहन गर्न सक्दैन, न्यायालयले जिम्मेवारी र जवाबदेहिता वहन गर्न सक्दैन, तपाईँको मन्त्री परिषदले जिम्मेवारी र जवाबदेहिता वहन गर्न सक्दैन, त्यो जनतालाई डेलिभर गर्न सक्दैन आफूले बोलेको कुरा भने त्यो डेमोक्रेसी फस्टाउँदैन। नफस्टाउनुको कारण त्यो मैले अघि भनिसकेँ।
अब यहाँनिर अलिकति हामी अन्तर्राष्ट्रिय परिप्रेक्ष्यबाट हेर्दाखेरि इन्डिया र अमेरिकाको सम्बन्धमा खास गरी एजेन्डाको हिसाबले जुन प्रकारको दरार आएको देखिन्छ, अब इन्डिया पनि डेमोक्रेटिक मुलुक, प्रजातान्त्रिक मुलुक, अमेरिका पनि प्रजातान्त्रिक मुलुक, एजेन्डा एउटै छ, विषयवस्तु एउटै छ। अहिले यी दुईटा राष्ट्रहरूबीच द्वन्द्व पैदा भएको जस्तो बाहिर देखिनु अथवा एजेन्डाको हिसाबले चाहिँ उनीहरू एउटा लाइनमा नजानु त्यस्तो देखेको छ। यो के कारणले आएको छ? के नेपालमा अहिले इन्डियाले खास गरी काङ्ग्रेस र एमालेको सरकारलाई तोडेर अर्को सरकार बनाउने उनको चाहना मनसाय हो अथवा कसरी हेर्ने यसलाई?
यो के हो भन्नुहुन्छ भन्दाखेरि पश्चिमाको डेमोक्रेसीको भाष्य कस्तो छ भन्दा केही आर्थिक रूपमा अगाडि बढो, केही चाहिँ मलाई के शक्ति सञ्चय गर्दै गयो भनेदेखि त्यहाँ त्यसलाई सद्दाम हुसेन बनाउनु, त्यसलाई मध्यपूर्व एसियामा चाहिँ जसरी चाहिँ लडाइँ लडाइन्छ हो त्यसरी गर्नु, त्यसलाई चाहिँ अफगानिस्तानको रूप देखाउनु र आफू माथिको माथि हुनु अमेरिकन डेमोक्रेसी जुन छ। र त्यो उसको डेमोक्रेसीले के त भन्दा व्याख्या गरेको कुरो के भने आज उदाउँदो चाहिँ अर्थव्यवस्था भएको चीनको विरुद्धमा ताइवानलाई उकास्नु, तिब्बतलाई उकास्नु र आर्थिक रूपमा पनि अगाडि बढेको र तपाईँको लोकप्रिय हिसाब किताबबाट अगाडि बढेको इन्डियाको विरुद्धमा तपाईँको के त भन्दा खालिस्तानी इस्यु उठाउनु, मणिपुरको इस्यु उठाउनु, यी सब कुरा के त भन्दा अमेरिकाको डेमोक्रेसीले तपाईँको स्थापित गरेका मूल्य र मान्यता हुन्, बुझ्नु भएन कि? त्यसैले गर्दा आउँदै जहाँ जुन शक्ति उदाउँदो भएर गएको छ त्यसलाई तासेर आफू चाहिँ मतलब के त भन्दा एकल शक्तिकै रूपमा अगाडि बढेर संसारलाई तपाईँको संसारमा देखिनु नि अमेरिकन डेमोक्रेसी भएको हुँदा आज के देखियो भन्नुहुन्छ भन्दा इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी हिजो गएर रसियन राष्ट्रपति भ्लादिमिर पुतिनसँग गला मिलाए, उहाँबाट इन्धन चाहिँ मतलब तपाईँको केही सस्तो रूपमा लिए, स्याङ्सन लगाएको कुरालाई पनि उनीहरूले चाहिँ मतलब के त भने आँखा चिम्लिएर चाहिँ व्यवहार गरे। त्यसैले गर्दा पश्चिममा धेरै रुष्ट भएको र इन्डियालाई पनि स्याङ्सन लगाउने हिसाब किताबमा अमेरिकन गइसकेको परिस्थिति देखेर त्यो सूत्र बुझेर चाहिँ के चलाकी गर्यो भने हामी गुटनिरपेक्ष राज्य हो, हाम्रो चाहिँ मतलब विदेश नीति भने गुटनिरपेक्ष हो, त्यसैले गर्दा आउँदै हामी अब तपाईँको के त भन्दा युक्रेनको पक्षमा पनि छौँ भन्ने हिसाब किताबले नरेन्द्र मोदी तपाईँको के त पोल्यान्ड हुँदै रेलको यात्रा गरेर युक्रेन गएर जबकि 11-12 घन्टा चाहिँ मतलब तपाईँको रेलको यात्रा गरे, त्यहाँ चाहिँ 24 घन्टा रेलको यात्रा गरे, तर आउन जान तर के त भने उहाँ वार्ता 10 घन्टा गरे जेलेन्स्कीसँग र उनीले चाहिँ 4वटा 5वटा सन्धि गरे जुन के त भन्दा खेतीपाती सम्बन्धी, कृषि सम्बन्धी, तपाईँको के त भने व्यापार सम्बन्धी र चाहिँ मतलब के त भन्दा अब मध्यस्थकर्ताको रूपमा अब यो तपाईँहरूको युद्धलाई चाहिँ शान्तिमा रूपान्तरण गर्नुपर्छ। अब निकास भनेको शान्ति वार्ताद्वाराबाट मात्रै हुन्छ भनेर जुन मोदीले तपाईँ भ्लादिमिर जेलेन्स्कीलाई चाहिँ मतलब जुन तर्क दिए,
अब तपाईँले यो मोदीको युक्रेन भ्रमणको सन्दर्भ उठान गरिहाल्नुभयो। अहिले विश्वमा हामीले हेर्ने भने इन्डिया मात्र एउटा यस्तो देश देखिन्छ जसको लिङ्ग छुटिएको देखिँदैन। ऊ अमेरिकाको पक्षमा पनि उभिएको देखिन्छ, रुसको पक्षमा पनि उभिएको देखिन्छ, आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीमा पनि सहभागी छ, ब्रिक्समा पनि सहभागी छ। भर्खरै चाहिँ नि ऊ युक्रेनको भ्रमण पनि गरेर आएका छन्। मोदीको रणनीति के हो? उनले युक्रेन भ्रमण किन गरे? किनभने आजको विश्वको परिस्थितिमा आइपिएसमा पनि सहभागी हुने, ब्रिक्समा पनि सहभागी हुने यो सम्भव छ र के हो? इन्डियाको भूमिका के हो?
अनि इन्डिया त्यही त उसको गुटनिरपेक्ष भन्ने उसले चाहिँ विदेश नीति जुन छ जवाहरलाल नेहरूले स्थापित गरेको त्यहीमा भन्दै थिएँ। अब भ्लादिमिर जेलेन्स्कीसँग चाहिँ मतलब तपाईँको यिनी वार्ता गरेर अब यसलाई शान्तिमा रूपान्तरण ल्याउनुपर्छ, अब युद्धलाई समाप्त गर्नुपर्छ, राउन्ड टेबलमा बसेर चाहिँ मतलब गिभ एन्ड टेक गर्नुपर्छ, तपाईँलाई केजल्टी दिने कुरामा पुटिनद्वारा चाहिँ मलाई केजल्टी दिलाइदिने कुरामा म सब तपाईँको सहमत गराउँछु भन्ने हिसाब किताबमा उनीले तर्क दिएपछि जेलेन्स्की पनि ओके गरेर बसेको अवस्था बुझिसकेपछि के भयो त भन्दा पश्चिमाले अब उसको चाहिँ मतलब के त भन्दा अब हतियार पनि दिने र अब सेना पनि चाहिँ के त युक्रेनलाई पठाउने भनेर निर्णय अमेरिकाले गरिसकेको अवस्था छ अहिले।
हजुर हजुर।
यसको अर्थ के त भन्दा ऊ द्वन्द्व उसको डेमोक्रेसीले परिभाषा गरेकै के भने द्वन्द्व गरेर आफू शक्तिमा गइरहने हो। र अब रह्यो के कुरा के त भन्दा मोदीले यो वार्तालाई यो पुटिन र चाहिँ मतलब जेलेन्स्की बिचको जुन युद्धलाई चाहिँ मतलब नर्मल बनाउन अर्थात् युद्धलाई शान्तिमा रूपान्तरण गराउने जुन प्रयत्न गर्दा नगर्दै अर्थात् त्यसलाई चाहिँ मतलब अलिक एक्सर्साइज गर्दा तपाईँको पश्चिमाको प्रजातन्त्रमाथि खतरा आइलाग्यो। के भने कहीँ आफ्नो स्वार्थ अनुकूल प्रतिकूल भयो भने प्रजातन्त्र सकिन्छ, उसको प्रजातन्त्रमाथि खतरा आयो र सेना पनि पठाउने भयो र हतियार पनि पठाउने। हिजोसम्म तपाईँको हतियार दिइरहेको थियो, रकम दिइरहेको थियो, अब त सेनै दिने भयो भनेर निर्णय नै गरिसक्यो। यसको अर्थ के त भन्दाखेरि अब इन्डियाले पनि तपाईँको द्वन्द्व अब दक्षिण एसियामा शक्ति राष्ट्रको चलखेल हुने भयो र इन्डिया पनि युद्धको भुमरीमा अब जागिने अवस्था सिर्जना भयो।
किन भन्दाखेरि शक्ति राष्ट्रको अगाडि इन्डियाको पनि केही लाग्दैन। इन्डिया त्यत्रो शक्ति, त्यो शक्तिमा पुगेको छैन जो विश्वको शक्तिको रूपमा स्थापित अमेरिका र विश्वको शक्तिको रूपमा दोस्रो शक्तिको रूपमा रहेको रसिया जस्तो चाहिँ अगाडि बढिसकेको अवस्था छैन। हो, उसको इकोनोमिक ग्रोथ छ, उसको चाहिँ मतलब सबै कुरा ग्रोथ छ, तर के त भन्दा शक्ति ऊ चाहिँ मतलब के त भन्दा नेटोसँग जुन सहमति गरेर उनीहरू चाहिँ एउटा सञ्जालबाट शक्ति सञ्चय गरेको छ, त्यो सञ्जालको शक्ति इन्डियामा छैन र यो शक्ति अब चाहिँ शक्तिको नजरमा उभिनु पर्यो। र अब मलाई लाग्छ इन्डिया डेस्ट्रोइडको नजिक नजिक गएको छ। जसरी तपाईँको शेख हसिना अहिले चाहिँ इन्डियामै राखेर चाहिँ बङ्गलादेशलाई चाहिँ दाना पानी रसद पानी बन्द गरिदियो, तपाईँको इन्धनहरू बन्द गरिदियो, सारा कुरा बन्द गरेर अब चाहिँ मलाई के त भन्दा बङ्गलादेशको भट्टा बसिने हिसाब किताबको अहिले परिस्थिति सिर्जना भएको छ। यसमा पनि तपाईँको के त भन्दा इन्डिया टाढो भएर आएको अवस्था छ र पाकिस्तान र चाहिँ बङ्गलादेशका कट्टरपन्थीहरू पनि एक भएर अब जाने हिसाब किताबमा त्यहाँनिर एक्सर्साइज देखिएको छ। र जुन सोच छ इन्डियाको, त्यो सोच विश्वको सोच, विश्व शक्तिको सोच र इन्डियाको सोच मिलेको अवस्था देखिँदैन। र यो युद्ध इन्डियामा तपाईँको दक्षिण एसियामा भित्र्याएको अहिलेको परिस्थिति हो। नरेन्द्र मोदीको अहिलेको खेल, यो खेलले इन्डियालाई शान्त दिँदैन, शान्ति दिँदैन। अहिलेको परिस्थितिमा आफै खलबलिएको अवस्था हो र दक्षिण एसियामा आफ्ना छिमेकीहरूलाई एकदम निकटतम राख्नुपर्छ भन्ने मान्यताका आधारमा नेपालसँग पनि अलिकति के त भने खुकुलोपन गर्ने भन्ने हिसाब किताबको कुरा मात्रै गरेको, तर इन्डियाले कहिले पनि नेपाललाई खुकुलोपन गर्दैन र गरेको अवस्था पनि छैन। आज हेर्दै जाँदा के देखियो भन्नुहुन्छ भन्दा यो जसरी चाहिँ मतलब मध्यपूर्व एसियामा युद्ध चर्काएको थियो पश्चिमा शक्तिले, तपाईँको विश्व शक्तिले, त्यस्तै अब त्यो युद्ध चाहिँ दक्षिण एसियामा अब बीजारोपण भयो भनेर हामीले ढुक्क पर्दा हुन्छ।
हजुर हजुर
र अब यो परिस्थितिबाट कसरी उन्मुक्ति पाउने भन्ने कुरामा चाहिँ हामीले चनाखो हुनुपर्ने अवस्था अब सिर्जना भएको छ। यो काम इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी र तपाईँको अमेरिकन नीति दुईटा बिचको टकरावको सिद्धान्तको आधारमा चाहिँ नि यहाँ प्रक्षेपण भएको विषय हो। र मलाई लाग्छ जहाँसम्म त्यो बाछिटाले एउटा बङ्गलादेशको बाछिटा नेपालमा परिसकेको छ र आज विद्यार्थीहरू तपाईँको के त भने बालुवाटार घेर्ने, माइतीघर घेर्ने र चाहिँ खड्गप्रसाद ओली अहिलेको सरकार यो चाहिँ भ्रष्टाचारी सरकार विरुद्धमा आन्दोलन गर्ने जुन जमर्को गरिरहेका छन्, जुन प्रयत्न गरिरहेका छन्, अब यसलाई पनि मल पुग्ने गरी अब अर्को चाहिँ मलाई के त भने छलाङ हान्ने हिसाब किताबको स्थिति छ।
हजुर हजुर।
र त्यही स्थितिमा के त मध्यनजर गरेर आजको विश्व परिवेशलाई मध्यनजर गरेर माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ के भने त भन्दा अब यो भ्रष्टाचारीहरूलाई हामी त्यहाँ राख्न सक्दैनौँ, अब हामी पनि देखाइदिन्छौँ भन्ने हिसाब किताबमा वक्तव्य दिन थालेको स्थिति छ। अब एसिया प्रशान्त क्षेत्रबाट दक्षिण एसियामा यो मुर्रो जुन चाहिँ मतलब युद्धको भुमरी दक्षिण एसियामा सार्दै गरेको अहिलेको परिस्थिति देखिन्छ प्रदीपजी। त्यसैले गर्दा हामीले नेपाली नेताहरू चनाखो नभए यो बाछिटाले नेपाललाई पनि तपाईँको पिरोल्दैन भन्न सकिँदैन। तर यहाँ चनाखो हुने स्थिति छैन, सबै घोडा मात्रै छन्। एउटाको चाहिँ मलाई के त भन्दा लगाम बिनाका घोडाहरू छन् अथवा लगाम भएका घोडा छन्। यिनीहरूले चाहिँ मतलब मालिकले जे भन्छन् त्यो आधारमा हिँड्ने हो।
नेपालमा घोडा मात्रै भयो, कता कुद्छन् होला यो घोडा? उत्तरतिर कुद्छ कि दक्षिणतिर कुद्छ कि पश्चिमतिर कुद्छ यो घोडा?
यस्तो भयो, उत्तरले घोडा त तयार गर्छ तर उसले के त लगाम बिनाको घोडा तयार गर्छ
उत्तरको हातमा लगाम छैन।
छैन, उत्तरको हातमा लगाम छैन। उसले चाहिँ मलाई के त भन्दाखेरि आफू चस्त के त सहयोग, एकदम निस्वार्थ सहयोग र निस्वार्थ चाहिँ मलाई भावनाले तपाईँको एउटा चाहिँ मलाई अगाडि बढ्ने र ल एन्ड अर्डर चुस्त र दुरुस्त राख्ने, तपाईँको जिम्मेवारी र जवाबदेहिता वहन गर्ने जुन परिपाटी छ चाहिँ उत्तरको, त्यो परिपाटीले चाहिँ मलाई मेल खाँदैन पश्चिमको चाहिँ परिपाटीमा। र यो लगाम सहितको चाहिँ मलाई के त भन्दा परिस्थिति पश्चिमले तयार गरेको छ, जसलाई चाहिँ मलाई के त भन्दा सहमतीय दस्तावेजमा जसरी यहाँ संविधान दिन बाध्य गराइयो र त्यसरी बाध्य भए र त्यही सहमतीय दस्तावेजकै आधारमा चाहिँ मलाई अहिले सरकार चलिरहेको, सरकार निर्माण भएको र यो मुलुक सञ्चालन भइरहेको र नेपाली जनताको तपाईँको नेपाली जनतालाई सुशासन, न्याय, विकासको डेलिभरी हुन नसकेको परिस्थिति हो। किन भन्दा यसको जगै त्यसरी स्थापित भएको हुँदाखेरि नेपाली जनताले डेलिभर हुन नसकेको अवस्था हो। र यो के त भन्दा उत्तरको दृष्टि र पश्चिमको दृष्टि बिल्कुलै नमिल्ने। उसले चाहिँ मलाई के त भन्दा ऊ सोझै देखिँदैन, उसले लगानी गर्ने हो र मूल्याङ्कन गर्न उसैलाई छोडिदिने हो।
हजुर हजुर।
तर पश्चिमाले के त भन्दाखेरि एउटा समूह बनाएर ग्रुपमा तपाईँको के त भन्दाखेरि राजनीतिक शक्ति प्रस्तुतिकरण गर्ने र हात हतियार सहितको चाहिँ डेमोक्रेसी अगाडि बढाउने भएको हुँदा हतियार सहितको डेमोक्रेसीले दिएको पश्चिमाले जुन अहिलेसम्म राज गरेको छ त्यसका घोडाहरू यो मुलुकमा प्रशस्त भएको हुँदा यी घोडाहरू चाहिँ मलाई तपाईँको उत्तरतिर अहिलेसम्म नजानुको अर्थ र नेपालमा जाने द्वन्द्व नभड्किनुको अर्थ पनि त्यही हो। अन्यथा तपाईँको के त भन्दाखेरि उत्तरले घोडा यहाँ तयार गर्थ्यो भने त अस्ति चट्याङ परिसकेका हुन्थ्यो।
अब यो खास गरी दक्षिण एसियाको सन्दर्भमा चाहिँ इन्डियाको भूमिका कस्तो रहन्छ, त्यसले यहाँ शान्ततर्फ जाने कि युद्धतर्फ जाने त्यसले चाहिँ निक्योल गर्छ भन्ने मान्यता छ। पछिल्लो घटनाक्रमले पनि त्यस्तो देखाउँछ। बङ्गलादेशको घटनापछि इन्डिया चाहिँ अप्ठ्यारोमा पर्यो र अमेरिकाले पश्चिमा राष्ट्रको अहिलेको टार्गेट भनेको दक्षिण एसियामै आगो लगाउने, यहाँ युद्ध फैलाउने भन्ने कुराहरू सञ्चार माध्यममा आइरहेका छन्, विश्लेषणहरू आइरहेका छन्, घटनाहरू पनि करिब करिब त्यही बाटोमा नै गएको देखिन्छ।
त्यस्तै त्यस्तै भएको छ।
अब यो अवस्थामा चाहिँ खास गरी दक्षिण एसियाको सन्दर्भमा, नेपालको सन्दर्भमा इन्डिया र अमेरिकाको अहिले बाहिरबाट हेर्दाखेरि चाहिँ चिडिएको जस्तो देखिन्छ, भित्री पाटोबाट हेर्दाखेरि एकै ठाउँमा छन् एजेन्डामा दक्षिण एसियाको सन्दर्भमा। यो द्वन्द्वमै जाओस् युद्धमै जाओस् भन्ने छ कि अथवा कस्तो छ यो?
अनि यस्तो छ, यो इन्डियाले चाहिँ के बुझ्यो भन्नुहुन्छ भन्दा जब रसासँग इन्डियन जनताहरू रसासँग एकदम निकटतम छन्, सरकार पनि रसासँग धेरै निकटतम हुँदै गएको देखेर तपाईँको पश्चिमाले इन्डियामाथि इकोनोमिक सेङ्सन लगाउने हिसाब किताबको परिपाटी जब तयार भएपछि ऊ चनाको रूपमा ऊ तपाईँको युक्रेन अथवा पश्चिमा शक्तिको लगाव भएको ठाउँ युक्रेनमा जान बाध्य भएको हो।
मुख्य कारण चाहिँ जब नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि रुसलाई अलि बढी प्रायोरिटी दिएको त्यस्तो देख्यो, त्यस हिसाबले पश्चिमाहरू अलिकति चिडिए, अमेरिका चिडियो,
चिडिएको हुँदाखेरि उसले के गर्यो भन्दा उसका एङ्गलमा उसले चाहिँ बटन दबाउँदा उठ्ने कुराहरू उठाइसक्यो। किन उठायो भन्दा जस्तो अमेरिकन सिनेटमा तपाईँको मणिपुरको इस्युलाई उठायो, जहाँ जाने मलाई के त भन्दाखेरि तपाईँको अल्पसङ्ख्यक क्रिस्चियनहरूलाई एउटा अलग्गै राज्य स्थापना गर्ने मार्टिन इजल्यान्ड छ जाने मलाई तपाईँको बङ्गलादेशको हो, त्यो इजल्यान्ड लगायत र त्रिपुराको केही भागदेखि लिएर बर्माको केही भाग र तपाईँको मार्टिन इजल्यान्ड जुन चाहिँ मलाई तपाईँको बङ्गलादेश लगायतलाई चाहिँ लिएर एउटा चाहिँ अलग्गै राज्य घोषणा गर्ने हिसाब किताबमा मणिपुरको राजशाहीलाई स्थापित गर्नुपर्छ भनेर अमेरिकन कङ्ग्रेसमा जाने मतलब तपाईँको त्यसलाई सहयोग गर्नुपर्छ भनेर निर्णय नै गरियो। त्यस्तै खालिस्तानको इस्युलाई लिएर चाहिँ क्यानाडालाई चाहिँ मतलब प्रस्तुतिकरण गर्न लाग्यो र क्यानाडामा तपाईँको खालिस्तान हुनुपर्छ भनेर जुलुस नारा नै लगाएर त्यो बिलै पास गरे। भनेपछि के त भन्दा पश्चिमाको आफ्नो लगाममा चाहिँ मतलब नहिँड्ने देखेर तपाईँको यो सब खेल खेलेर पश्चिमाले अब इकोनोमिक सेक्सन लगाउने तर खर हुँदाखेरि तपाईँको इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी युक्रेन गए। युक्रेन गएर जुन जब तपाईँको पश्चिमाको आफ्नो जुन एजेन्डामा दरार आउने हिसाब किताबको निर्णय गरेर जब आए, त्यो आइसकेपछि उसले चाहिँ सेना दिने अब चाहिँ निर्णय गर्यो फेरि कङ्ग्रेस तपाईँको अमेरिकाले।
अमेरिकाले।
यसको अर्थ के त भन्दा अब इन्डियाले युद्ध निम्त्यायो, अब पश्चिमाको स्वार्थ प्रतिकूल चाहिँ मतलब एक्सर्साइज गरेको उसले देख्यो।
त्यसले त रुसलाई त चिडायो।
रुस त स्वतः चाहिँ मलाई चिडिएर गएको अवस्था भइगयो, अमेरिकालाई विश्वासै भएन।
हजुर हजुर।
भनेपछि के भने उसको गुटनिरपेक्षले हिजोको परिस्थितिमा हिजो दोस्रो विश्वयुद्धका गुटनिरपेक्ष सही थियो भने अब आज गएर एकल शक्ति संसारमा चाहिँ एकल शक्ति भएको हुँदा गुटनिरपेक्षले काम दिएन भन्ने कुरा उनीहरूले त बुझेनन्। उनीहरूले के चाहिँ गुटनिरपेक्षलाई अगाडि लगेर उनीहरूको चाहिँ मतलब विदेश नीति एउटैमा जुन जसरी रमाए त्यसलाई चाहिँ के अपाच्य भयो पश्चिमाको दृष्टिकोणमा। अनि यो अपाच्यले के देखायो भन्दा इन्डियामा पनि गिजोल्ने हिसाब किताबको परिपाटी तयार भयो र यो परिपाटीले गर्दा हुँदै के त भन्दाखेरि हिजो इन्डियाको पोल्टामा हालेको नेपाल पनि अब चाहिँ मतलब ठुलो हुन नभइरहन सकेन। किन भन्दा नेपाललाई चाहिँ इन्डियाको पोल्टोमा हालेको अवस्था हो पश्चिमाले, र त्यो पोल्टोमा हालेर इन्डियालाई सोधेर मात्रै काम गरेर इन्डो वेस्टको डिजाइनमा अहिलेसम्म चलेको अवस्था हो। दक्षिण एसियामा इन्डियाले आफू धेरै बाटो र आफू सक्षम हुँदै गएको भन्ने देखिएर युद्ध निम्त्याउँदैछ। यो युद्धले तपाईँको के त भन्दाखेरि दक्षिण एसियामा ठुलो मानवीय क्षति हुने त पक्का छ। जसरी बङ्गलादेशमा हिजै मात्रै भयो, त्यो पनि स्वार्थ प्रतिकूलको हो। किन भन्दा मार्टिन आइल्यान्डको कुरालाई लिएर चाहिँ मलाई त्यहाँ भएको कुरा छ। उसले भनिहालिन् चाहिँ मलाई त्यहाँको हसिना, शेख हसिनाले चाहिँ मलाई एउटा सेतो गोरा जातिले चाहिँ मलाई इजल्यान्ड माग्यो, मैले दिन सकिनँ कोको इजल्यान्ड। त्यो कोको इजल्यान्ड नदिएको हुनाले मेरो चाहिँ सत्ता गयो भनेर त उनीहरूले आफै व्याख्या गरिन्।
इन्डियाले चाहिँ भनेपछि युद्ध नै निम्ति आउँदैछ अब।
इन्डियाले आफू धेरै बाठौँ भनेर जुन एक्सर्साइज गर्दैछ नि, यसको बठ्याइले विश्व शक्तिको चाहिँ स्वार्थ प्रतिकूल हिँडेको अवस्था अहिले देखेको हुँदैन। तपाईँको युक्रेनलाई तपाईँको अहिले चाहिँ सेना पठाउने निर्णय गरौँ, नत्र भन्दा जब मोदी त्यहाँबाट रिटर्न हुनु युक्रेनबाट तुरुन्तै चाहिँ मलाई अमेरिकाले निर्णय चाहिँ मलाई सेना पठाउने निर्णय गर्नुको अर्थ योभन्दा अगाडि त निर्णय गरिरहेको थिएन सेना पठाउने। उसले के त भने गोप्य रूपमा छदमबेसी ढङ्गबाट पठाएको थियो, अहिले त निर्णय नै गर्यो। भनेपछि के त भन्दा अब विश्व शक्तिको टकराव आयो। युक्रेन त तपाईँको के त भने जति युद्धभूमि अथवा रणभूमि भएको थियो त्योभन्दा पनि डरलाग्दो गरी आगो बल्ने हिसाब किताबमा अब शक्तिको चाहिँ मतलब के टकरावको स्थिति जब युक्रेनमा आयो भन्नुको अर्थ के त भन्दा अब यो अमेरिकाको स्वार्थ प्रतिकूल भएको हुँदाखेरि इन्डिया पनि त्यसमा पनि अछुतो हुन सकेन। यो राको सल्काउने इन्डिया भयो भन्ने कुरा उसले देख्यो। त्यसैले उसको डेमोक्रेसी पनि उसको स्वार्थको प्रतिकूल भएपछि डेमोक्रेसी खतरामा पर्छ। त्यो अवस्था सिर्जना भएको हुँदा दक्षिण एसियामा जसरी पश्चिमाले हेर्ने दृष्टिकोण थियो त्यो पृथक भएर गयो।
हजुर,
र अब चाहिँ मलाई के त भन्दा इन्डिया मोदीको यो अहिलेको चाहिँ मतलब बठ्याइले मलाई लाग्छ दक्षिण एसियामा युद्ध निम्त्याएको अनुभूति हुन्छ। किन भन्दा आजको जुन यो गतिविधिलाई हेर्दा पनि त्यस्तो देखिन्छ।
भनेपछि दक्षिण एसियालाई युद्धबाट मुक्त हुनको लागि यो पछिल्लो घटनाक्रमले चाहिँ एउटा के विश्लेषण बाहिर आइरहेको थियो भने इन्डिया र चीन एक ठाउँमा उभिएर यो युद्धबाट जोगिनको निमित्त, युद्धमा होम्न नदिनको निमित्त यहाँ प्रयास हुन्छ, त्यो प्रकारको भित्री प्रयासहरू भइराखेको छ भन्ने जे कुरा थियो त्यो बाटोमा गएन। अब चीनले खास गरी इन्डियालाई विश्वास गर्दैन अथवा जुन प्रकारको अहिले गतिविधि छ त्यसले चाहिँ अब त्यो सम्भावना टरेर गयो।
होइन
अब
यस्तो भयो नि त, चाइनाले तपाईँको इन्डियालाई पूर्ण रूपमा विश्वास नगर्नुपर्ने वातावरण के त भन्दा उसले जहिलेसम्म चाहिँ मतलब घाउलाई खाटो बनाएर त्यो खाटो कोट्याइरहने काम गर्यो इन्डियाले। के त भन्दा दलाई लामालाई चाहिँ हिमाचल प्रदेशमा राख्ने र तिब्बतियन इस्युलाई चाहिँ के त नै त्यो खाटोलाई कोट्याइरहने,
खुलेआम त्यहाँबाट गतिविधि गर्न दिने,
त्यहाँबाट गतिविधि गर्न दिने आदि इत्यादि काम
त्यो चाहिँ के इन्डियाको बाध्यता हो, पश्चिमाहरूलाई नो भन्न नसक्या हो कि रणनीतिमै ऊ पनि सहभागी हो?
उसको गुटनिरपेक्षता अन्तर्गतको यो विषय पर्यो। उसको गुटनिरपेक्षलाई हिजोसम्म इन्डियाले चाहिँ तपाईँको सह्यो, यो पश्चिमाले तपाईँको मान्यता दियो। तर अब पश्चिमाले उसको स्वार्थ बाजेको दृष्टिकोण देखेपछि यसको के त भने उसको विदेश नीति नै अस्थिर रहेको मूल्याङ्कन गरेको स्थिति छ। किन उसका गुटनिरपेक्षले युक्रेनमा काम दिएन।
हजुर हजुर
जब युक्रेनमा काम नदिएपछि के भयो त भन्दा युद्ध उसले लिएर आयो नरेन्द्र मोदी अथवा इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी युद्ध लिएर आए युक्रेनबाट भन्ने कुरा देखियो। यो देखिनुको अर्थ के त भन्दा शक्ति राष्ट्रको आफ्नो उद्देश्य विपरीत कुनै काम हुन्छ भनेदेखि त्यहाँ युद्ध निम्तिँदो रहेछ भन्ने कुरा देखायो उसले। र अब जताततै गिजुलिएको परिस्थिति भयो र जस्तो युगान्डा भयो, तपाईँको मध्यपूर्व एसिया भयो, तपाईँको इराक इरान भयो, त्यहाँबाट जसरी चाहिँ मलाई तपाईँको सिरिया भयो, यो परिपाटी जसरी चाहिँ अमेरिकाले तयार गरेको थियो, अब दक्षिण एसियामा पनि यही हिसाब किताबको वातावरण तयार गर्दैछ भन्ने कुरा प्रष्ट देखिन्छ। जबकि नरेन्द्र मोदी इन्डिया नआउँदै अमेरिकाले निर्णय गर्यो त्यहाँ चाहिँ मतलब सेना पठाउने भनेर।
हजुर हजुर।
त्यो भनेपछि के त भन्दा अब हामी धेरै चनाखो नभएर नबसे, चनाखो नभए अब परिस्थिति धेरै अप्ठ्यारो हुँदै गएको अवस्था हो भन्ने कुरालाई हामीले नकार्न सकिँदैन।
नेपाल पनि अब के भनेपछि हामीले अन्त्यमा भन्नुपर्दाखेरि नेपालका यी दल नामका नेता नामका घोडाहरूले नेपाल चाहिँ युद्धमा नै हाल्नेमा गए।
होइन, अब यिनीहरूको चाहिँ यी घोडाहरू त चटपटाउन सक्दैनन्, किनभने यिनीहरूको डोरी, यिनीहरूको लगाम चाहिँ मलाई के त मालिकसँग छ।
अब हजुर,
यिनीहरू चाहिँ उत्तरका कहिल्यै होइनन्, किन भन्दा सी जिनपिङले नै प्रश्न भनेका छन् नेपालमा कम्युनिस्ट नै छैनन्। कम्युनिस्ट एक ठाउँमा गराउनलाई बहुत प्रयत्न पनि गरेको,
उनीहरूले लगानी पनि गर्दैनन्, पैसो पनि दिँदैनन्, अमेरिकनहरू जस्तो पश्चिमाहरू जस्तो पैसो दिँदैनन्।
अब पैसा दिँदैन। अब त्यस्तो परिस्थिति तयार भयो। उसले अब जुन लगानी गरेको छ, लगानीको हिसाब किताबले त उसले त धेरै गरेको छ नि त। जस्तो तपाईँको अहिले तेल निकालिदियो दैलेखमा, त्यो तेल निकाल्न 3 अरब रुपियाँ चाहिँ लगानी गरेर तेल निकालिरहेको छ, जबकि नाकाबन्दी इन्डियाले हिजो गरेर चाहिँ हामीलाई इन्धन र चाहिँ मलाई ग्यासमा चाहिँ मलाई बेहाल बनाएको थियो। उसले ग्यास र चाहिँ तेल निकाल्न अब चाहिँ मलाई के त भन्दा लगानी गरिरहेको छ। अब यत्रो रिङ रोड बनाइरहेको छ, तपाईँको एयरपोर्ट बनाइरहेको छ। भनेपछि के त भन्दा असल छिमेकीको प्रस्तुतिकरण चीनले गरेको छ, तर घोडा चाहिँ मलाई लगाम लिएर ऊ बसेको छैन। त लगाम नलिनुको कारणले गर्दा ऊ चाहिँ मलाई के त ऊ हेरेर वाच एन्ड डगको रूपमा छ ऊ बसेको छ भने अब पश्चिमा चाहिँ के त भन्दा सङ्गठनात्मक रूपमा चाहिँ मलाई के त भन्दा अगाडि बढेको स्थिति छ।
हजुर हजुर,
र यो सङ्गठनात्मक रूपमा जाँदा पनि दक्षिण एसियाबाट जसरी दक्षिण एसियाको वर्चस्व इन्डियालाई दिएर जसरी नेगोसिएटेड गरेर पश्चिमा हिँडेको थियो, अब गएर त्यो परिस्थिति पनि पश्चिमाले नगर्ने अवस्था देखियो। अब अहिले गएर किन भन्दा इन्डियाको विदेश नीति गुट निरपेक्षताले पनि युक्रेनमा काम दिएन। यो परिस्थितिले के देखिन्छ भन्दा युद्ध अब दक्षिण एसियामा रोपियो र यो युद्धले तपाईँको के त भन्दा नेपाली सजगता नभए, नेपाली नेताहरूमा दूरदृष्टिकोण नभए नेपाल धेरै अप्ठ्यारो अवस्थामा जान्छ भन्ने कुरालाई नकार्न सकिँदैन।
एक खालको आशंका गरिन्छ नि यहाँभित्र, त्यस्तो तपाईँको चाहिने अनुमान गर्ने गरिन्छ, देश असाध्यै अप्ठ्यारो अवस्थामा छ, रातारात सेनाले कु पनि गर्न सक्छ, यिनीहरूलाई ठेगान पनि लगाउन सक्छ, अर्को राष्ट्रवादी शक्तिले जिम्मा पनि लगाउन सक्छ। नेपालको अहिलेको यो राजनीति, सेनाको अहिलेको चाहिने जे भूमिका र जिम्मेवारी छ, संवैधानिक प्रावधानले बाँधेको छ, ती कुरालाई हेर्दाखेरि त्यो सम्भव छ कि छैन त्यस्तो रातारात हुने?
होइन, त्यस्तो नेपालमा के देखियो भन्दा नेपालको सेना सुगौली सन्धिपछि यो ख्याल आएको अवस्थामा देखियो र यो शक्तिको पुजारी मात्रै देखियो। र नेपालको सेनापति इन्डियाको पनि के त भने मानार्थ सेनापति, इन्डियाको सेनापति नेपालको पनि मानार्थ सेनापतिको जुन तपाईँको सन्धिले चाहिँ त्यसलाई बाँधियो, त्यसले गर्दा सेना धारिलो भएर चकमक लगाएको रूपमा छैन र यो ख्याल आएको चाहिँ हतियारको रूपमा स्थापित भएको स्थिति हो नेपालको सेना। र यसलाई चाहिँ रातारातै यसले चाहिँ मतलब खेल अर्कातिर पल्टाउँछ भन्ने कुरा म चाहिँ विश्वस्त छुइनँ, किन भन्दा टाइअप भएर बसेको स्थिति हुँदा हो। हिजो चाहिँ तपाईँको के त भन्दा नेपाली सेना शक्तिशाली सेना हो र नेपाली सेनादेखि वीर गोर्खा त्यसै भएको होइन। र वीर गोर्खामा तपाईँको के त भने त्यो दाममा हालेको हाले गएर खिया पऱ्यो। दाममा हाल्ने काम र त्यो दाबै बोकेर मात्रै कुद्ने काम भयो विश्वमा। शान्ति सेना भनौँ, दाब बोकेको कुदो। अनि अब यसैले गर्दा आउँदै के त भन्दा यो ख्याल आएको शक्तिबाट केही निस्किन्छ निर्क्योल भन्ने कुरामा म विश्वस्त छैन। मलाई चाहिँ लाग्छ त्यसमा चाहिँ म चाहिँ ढुक्क छुइनँ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई र श्रोतागणलाई मेरो तर्फबाट नमस्कार।
Himal Online TV.